हाम्रो होइन, जम्मै मान्छे आएर यहाँनिर बसिरहेको देख्न नसक्ने।
मेरो यहाँ अहिले भन्नु त्यस्तो ससुर हेर्नु, यहाँ पाखा नजाने ससुर बाहिर निकालेर राखेको छ।
हो।
ऊ बालखा बच्चा अहिले उहाँ एउटा माथितिर पठाएको छु, एउटा उहाँ रोएर बसिछ।
ए।
अलिअलि भएको एक दुई तोला सुन निकालेर उता राखेको छ। भरे हरायो भने यो सबैजना कसले दिन्छ त्यस पछाडि थाहा हुन्छ, थाहा छ?
हजुर।
ल।
दिदी, जस्तो हजुरहरू यहाँ भाडामा हो कि आफ्नै घर के हो?
यो भाडामा लगाएको चाहिँ भत्काएको छैन।
ए हो।
तल जति भाडामा लगाएको हेर्नु यो
कति घर परिवार हुनुहुन्छ यहाँ?
हामी 18 घर छौँ।
सुकुम्बासी बस्ती हो यो?
यत्रो सानो बच्चा बोकेर कहाँ जाने म?
होइन, जोगाउनु जोगाउनु है, ख्याल गर्नु।
4 वर्षको नानी डरायो बिहान भन्दा मैले स्कुल पुऱ्याएर।
सरकारी जग्गा होला, सार्वजनिक अतिक्रमण होला, तर त्यसलाई बेलैमा सूचना दिएर जनताको सम्पत्ति सुरक्षाको लागि भने सरकारी निकायले भूमिका खेल्नुपर्छ। जनताको, नागरिकको जीवधनको सुरक्षा गर्ने अधिकार र त्यो दायित्व राज्यको हो र त्यसको लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणले बेलैमा सूचना दिएको थियो भन्ने छ। तर बिचौलिया को हाबी भयो, त्यो सूचना गोजीमा हालेर जनतालाई सूचना नदिने को हो, त्यसलाई पहिचान गर्न आवश्यकता छ। र जनताले सूचना नपाएपछि कोही रुँदै हुनुहुन्छ, कोही सामान अल्पत्र छोडेर भाग्दै हुनुहुन्छ।
मेरो 10 लाख सहित यो सामानको क्षतिपूर्ति बेर्न परेन भने बरु यो ज्यान काटिदिन्छु, जहाँ जानुपर्छ त्यहाँ हामी जाने हो। होइन भने मेरो अपाङ्ग ससुर हो, मेरो बालखा छोराछोरी बुढो विदेश, अहिले मैले कहाँ गएर भरे बेलुका बास बस्ने म?
म भनेको ज्ञानेश साईको मान्छे हो।
हजुर।
किनभने आज 10 दिन फाल्नु पर्छ,
सूचना आउँदाखेरि पहिले तपाईँहरूले हटाउनु भएन।
10 दिन अगाडि फाल्थ्यो भने 5 दिनमा सूचना आउनु पर्थ्यो, नत्र भने बच्चा सानो सानो बच्चा बोकेर कहाँ जान्छ?
यो सरहरूले आज जसरी हाम्रो आँखा झुकाउन, आँखामा आँखा लाग्न सकेको छैन नि, त्यसरी भगवान्को अगाडि पनि देखाउन सक्दैनन् बाँचुन्जेल। मरेपछि त कसैले तपाईँहरूको इन्साफ माग्छ क्या?
10 लाख रुपियाँ लागेको छ, मेरो कसले बिहोर्ने भयो? नभए आगो लगाइदिएर हिँड्छु त्यो मान्छेलाई।
ए तपाईँले एक वर्ष अगाडि 10 लाखमा किनेको?
10 लाखमा बनाएको हो यो।
ए बनाएको?
हो।
अनि ठाउँ चाहिँ कतिमा लिनुभयो?
ठाउँ त कतिमा लिएर सास ससुराल थाहा होला छैनन् अहिले, के थाहा मलाई।
ए।
हामीलाई पनि उहाँहरूले
ए।
कहाँ गएर म बास बस्ने?
भर्खरै लगानी गर्नुभयो?
लगानी भर्खरै गरेको नयाँ हेर्नु, यही मान्छे 6 महिना बस्न पाएको छैन। मलाई घरमा कोही छैन।
हजुर।
त्यो अहिले सुन राखेको छ, त्यो सुन हरायो भने
अब सरकारले, नगरपालिकाले क्षतिपूर्ति दिनु पर्यो।
होइन, हामीलाई कमसेकम यता दिन सेना आएपछि हाम्रो सामान हटाउनु दिनु पर्दैन। कमसेकम भूकम्पमा कसरी पुलिसहरू गएर सामान निकाल्दैन, अहिले निकाल्न पाउनु पर्दैन।
पनि 35 दिन त म्याद दिन्छ नि, दिँदैन?
त्यो सोचे यहाँ यसको क्षतिपूर्ति दिएन भने कहाँ जानुपर्छ, त्यहीँ गएर लड्न सक्ने क्षमता
हामीलाई के हामीलाई म्याद दिनुपर्छ नि त, हिजोको आजै निर्णय गर्न मिल्छ?
यो सबै लिने खल्तीमा हाल्ने, आफू चाहिँ भाडा खाने, अनि अहिले यहाँनिर एकैछिनमा डोजर पठाउने यहाँ।
हिजो 5 गतेसम्म भाडा
यहाँ त यस्तो छ नि दिदी, कतिपयले हामीले सुनेअनुसार शक्तिमा बसेका नेताहरूले पनि ओगटेका छन् भन्छ।
हो, त्यही ओगटेर भाडा खाए, त्यहाँदेखिको यहाँसम्मको भाडा खाए थाहा छ।
सबै
ए अँ।
मुला हामी चाहिँ दुनियाँ 12 घन्टा डोको बोकेर थुन्से बोकेर बनाएको, यो सजिलाले बनेछ।
हामीले पनि
मेरो 10 लाख रुपियाँ लागेको छ, त्यो 10 लाख पाइनँ भने मैले जे पनि गर्न सक्छु। के सोचे?
शक्तिको आडमा कतिपय नेताहरूले भाडा खाएको चाहिँ यता हो।
खाएका त होला, भाडामा बस्या भन्छन्।
भाडा खाएर बसेको धनी माने चाहिँ भाडा खाएर बस्ने, गरिबलाई चाहिँ मार्ने।
अहिले धनी मान्छेलाई दिएन भन्दैमा अहिले गरिबको लडाउने।
लाग्छ डोजर।
माग्छ, मरेपछि त माग्छ तपाईँहरूको कसैले, त्यो दिन देख्छ तपाईँहरूले नि।
दर्शकवृन्द यहाँनिर
खराब लाग्यो तपाईँहरूलाई, तपाईँहरूलाई मरुन्जेलको खराब लाग्यो। आन्दोलनमा त्यत्रो बच्चाको टाउकोमा गोली हान्नु हान्यो, आज हामीलाई बस्न धरिँदैन। एउटा घन्टीमा भोट हाल्यो भनेर गरे यिनीहरूले।
दर्शकवृन्द, वास्तवमै एउटा करुणा, दया, व्यवहारिक कुरा एकातिर छ, जनताहरूले समय पाए पाएनन् सार्न, तर वास्तविक जनतालाई सूचना पुर्याउने यहाँ घरबेटी कतिपय हुन्छन् अथवा आफ्नो भाडा आइहाल्छ भनेर कतिपयले बेलैमा व्यापारीलाई सूचना नदिएको पनि हुनसक्छ। तर यहाँ सुकुम्बासी बस्ती पनि रहेछ र सुकुम्बासी बस्तीमा भने सूचना थियो भन्ने पनि छ, तर जो हुनुहुन्छ उहाँहरू हामीलाई सूचना थिएन पनि भन्नुहुन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको जानकारीमा हामीलाई आएअनुसार पटक पटक सूचना जारी भएको थियो, नोटिस निस्किएको थियो।
दर्शकवृन्द, वास्तवमै फिल्मी शैलीमा डोजर चलेको छ यो वारपारको दृश्य, जहाँ चाहिँ वास्तवमै अब गर्ने भनिसकेपछि गर्ने विधिको शासनको सुरुवाती भन्न मिल्छ या के भन्न मिल्छ? सपना एउटा सूचनाका कुराहरू पनि छन् चाहिँ समयमै सूचना दिएर सामान सार्नुपर्ने अवस्था हो। सूचना त यो निकै महिना अगाडि पनि केबिडिएले दिएको थियो, तर के थियो भने सूचना निकाल्ने काम गर्न सक्दैन सरकारी निकायले भन्ने नै थियो र जनताहरूलाई, वास्तवमै निर्दोष जनताहरूलाई पनि लागेको थियो होला अब सामान सार्नु पर्दैन।
मिडियाको अनुसार चल्ने हो, मिडियाले बजाब दिने हो, मिडियाले गर्ने हो कि ल भन्नु त, रोएर दोहोऱ्याएर हुँदैन।
हजुर। ए, अनि एउटा कुरा चाहिँ सूचना चाहिँ दिनुपर्ने हो होइन?
यस्तो सूचना किनभने सूचनामा 10 दिन फाल्नु छ भने 5 दिनको अगाडिमा सूचना दिनुपर्छ, किनभने नेपालीको नागरिक होइन भने।
जस्तो यस्तो थियो, भदौतिर पनि एकचोटि तपाईँहरूलाई सूचना चाहिँ आएको थियो
भदौतिर पनि आएको थियो हाम्रो नेपालमा, मेरो घर नेपालमा हो होइन होइन, म सुरेश भण्डारी हो, म किन मैले कुनै मेरो घर होइन, मेरो घर नारायण हो।
हो त्यति बेला जस्तो हो। दर्शकवृन्द, वास्तवमै सुकुम्बासी एउटा समाधानको लागि
सुकुम्बासी भनेर यसलाई नागरिक, नेपालको नागरिक हो कि नेपालको नागरिकले हिसाब गर्नुपर्छ कि?
हुकुमबासी त छुट्याउन सक्नु पर्यो नि यिनीहरूले।
एकछिन म कुरा गर्दैछु, भन्नुहोस्। सुकुम्बासी भनेको छुट्याउनु कि नेपालको नागरिक होइन भन्नु पऱ्यो, सुकुम्बासी पनि छुट्याउन सक्नु पऱ्यो कि?
हजुर हो,
किनभने हाम्रो नेपालमा घर फालिसक्यो,
ठिक छ
किनभने ऊ सानो बच्चा लिएर कहाँ जान्छ ल भन्नु त?
हो
हाम्रो व्यवस्था गर्ने टाइम दिनु पर्यो नि हामीलाई,
हो।
बस्नेको ठाउँ काठको कोठाबाट कति लाग्छ?
व्यवस्था गर्ने टाइम
अहिले हिजो 10 दिन फाल्छु भने 5 दिन अगाडि सूचना दिनुपर्छ।
ल अब सुरक्षित तरिकाले मानव जीवन चाहिँ सुरक्षित तरिकाले सरौँ यहाँबाट।
कहाँ जान्छ ल, बच्चा लिएर कहाँ जान्छ ल भन्नु त? सानो बच्चा समातेर एक महिनाको बाउ समातेर
हस्, अगाडि जानुहोस् दर्शकवृन्द यति बेला। हस् हस् सर, अब अलिकति अहिले चाहिँ मुख्य कुरा आफू बस्नु पर्यो।
होइन, मुख्य कुरा होइन, उसको हाम्रो कुनै होइन है।
हो
म भनेको म अफिसबाट आएको थिएँ, मान्छे घर फाल्दैछ भनेको अफिसले मलाई फोन गरेर होइन म आएको।
हो
म भनेको म्यान पावरको मान्छे हो होइन।
हो, ठिक छ।
सुन्नुहोस्,
भनेपछि यहाँ वडा अध्यक्षको चाहिँ कहाँ हो दिदी? नरोत्तम राणाको।
यो तलको यो सबै।
यो वडा त यस्तै गरेर वडा यही गरेर म मेरो घर नेपाल आउँछु होइन, किनभने म अफिसबाट आएको।
दर्शकवृन्द, यतापट्टि चाहिँ नेपाल वडा नम्बर 7 का अध्यक्ष नरोत्तम वैद्यको संरचना भन्ने सुनिएको छ र यसमा पनि डोजर चल्नेछ, पक्कै पनि खाली हुँदैछ यहाँनिर।